थापाको मैले भन्ने हो।
असफल बनाउने भन्छ लागि परेको त होइन नि मान्छेहरू।
अब यो एक तरिकाले गेम पनि खेलेको छ, किनभने आफै सोचौँ न, अब त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने, त्यस्तो खत्रै दुश्मनी थियो भने, त्यत्रो मैले गरेकै थिएँ भने, लु भाइ तेरो भिडियो पोस्ट मेरै अगाडि गर्नुपर्ने हो होइन। राखी राखी तडपाई तडपाई मारिन्छ नि, के फिल्मतिर हेर्नुहुन्छ नि त्यसरी नै क्या, ब्ल्याकमेल जसरी भिडियो राखेको छ।
ब्ल्याकमेल जसरी।
मलाई होटेलमा भेट्न बोलाएको थियो, म होटेलमा किन जानु होइन,
ए बिचमा बोलाएको थियो होइन भिडियो।
मलाई बोलाएको थियो त आइज भाइ म अनि तेरो भिडियो डिलिट गरिदिन्छु भनेको थियो, क्याफेमा आइज भनेको थियो। तर म त्यो दिन त्यही दिन राति नै म पुलिसलाई भेटेँ नि त, दुईजना पुलिसलाई भेटेर अनि यताउति गरेर एकजनालाई पक्रेर निवेदन पनि दिएको। अनि त्यही दिन मिस्टेक बोल्यो फेरि, अशोक भाइसँग म किन भेटेछु भन्दै रोयो के। त्यो जुन भिडियोको साइडमा हेर्नु भएको छ होला, पैसा दिनु पर्दैन भन्दै कराइरहेको छ नि ठुलो ठुलो स्वरमा। त्यो मान्छेले चाहिँ त्यही दिन मिस्टेक बोल्यो। पुलिसले कुट्ने बित्तिकै के भन्यो भने अशोक भाइसँग म किन भेटेछु भन्दै रुन थाल्यो। अशोक भाइसँग किन भेटेछु भन्ने चाहिँ मिस्टेक हो नि, भनेपछि त म सही छु, मैले त केही गरेकै छैन नि, त्यो त म कन्फिडेन्स थिएँ होइन। अनि त्यसपछि त्यहाँ त्यही दिन मैले अब त्यति बेला पनि मेरो सानो मिस्टेक भयो, त्यही दिन मैले साइन गर्नु पर्थ्यो, तर उनीहरूको प्यारेन्ट्स आयो, घरमा बुढी छ बच्चा छ भन्यो मलाई, त्यसपछि माया पनि लाग्यो, भिडियो डिलिट गर्ला नि त भनेर भनौँ। उसको ससुराबाहरू को को आउनु भएको थियो, अनि मैले हुन्छ लानु भनेर मैले पुलिस सरहरूसँग उसको घरमा बच्चा छ बुढी पनि छ, छोडिदिनु नि त सर भनेको मान्छे को
उहाँ चाहिँ को हुनुहुन्थ्यो? उहाँ चाहिँ जसो कि जो चाहिँ त्यो के अरे रुने चाहिँ को हुनुहुन्थ्यो? खिच्ने हो कि
खिच्ने त बिचरा त्यो पसलमा आएको केही किन्न आएको मान्छे एउटा भर्खरकै केटालाई खिच्नु लाग्यो।
त्यो दुई तिनजना मध्ये एकजना उहाँ हुनुहुन्थ्यो? ए
अनि त्यसपछि केस त्यो दिन भएन। अर्को दिन 2-3 दिनपछि म माथि पहाडबाट कार्यक्रम गरेर आउँदाखेरि ठ्याक्कै कल आएको थियो, भिडियो डिलिट गरिदिइसकेको छ है बाबु भनेर भनेको थियो। त्यसपछि म आनन्द थिएँ। त्यसपछि त अनलाइनबाट भिडियो चल्दै रहेछ। त्यही पनि कति दिनपछि म सायद सुमन दाईको घरमा थिएँ होला, त्यति बेला भिडियो आयो। अनि भिडियो आएपछि अब दमकभरि फैल्यो क्या, भिडियो बाहिर आएको छैन, अनलाइन थ्रु चलिरहेको।
मोबाइल
अनलाइन थ्रु चाहिँ चलिरहेको रहेछ।
ए मेसेन्जर वाट्सएप।
फर्स्ट फेरि
अनि तिन चारजनालाई चाहिँ पहिले भिडियो गइसकेको रहेछ।
त्यो सबै भिडियो इन्स्टाग्रामको गयो क्या, इन्स्टाग्रामको स्क्रिन रेकर्ड गर्दै सबैले पोस्ट गरेको छ। अनि यो पनि मेसेन्जर गयो, भिडियो उताबाट पनि पोस्ट भएको छ नि, तर मलाई नै माया गर्ने कुनै फ्यानहरूले बिस्तारै कमेन्टहरूमा हाल्दै जानुभयो, त्यसपछि भिडियो पब्लिस भयो क्या। तर भिडियो चाहिँ दमकबाटै पब्लिस भएको छ होइन, यता इन्स्टाग्रामबाट पब्लिस भयो, सबैले स्क्रिन रेकर्ड गर्दै अनलाइनबाट चलाए, अनि पोस्ट चाहिँ दमकबाट भएको छ। भन्नमा चाहिँ त्यस्तो लागिरहेछ, भनिरहेछन् साथीहरूले पनि दमकबाट पोस्ट भएको छ भनेर। अब त्यो चारैतिर गेम खेलेको छ, खोइ कता
अब त्यो इन्भेस्टिगेसन भइरहेछ, सबै कुरा क्लियर होला नि, आउँछ होला सबै कुरा। अनि अब अर्को भनेको धेरै कुराहरू छन्, हामीले के बोल्ने होला।
अब अशोकको जीवन पनि कुनै फिल्मभन्दा कमी भएन है।
छैन,
हुन्छ नि यो कुरा आइसकेपछि हुन्छ नि टङ्कजीलाई पनि जोडेर के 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 कुराहरू आइरहेको छ। उहाँको फोन आयो आएन, उहाँले के भन्नुभयो?
फोन त आएको छैन।
अहिलेसम्म आएको छैन है।
टिका दाईको आएको थियो, अब दाई भाइले गरे एउटै त हो नि, जे होस् परिवारबाट कल आयो।
टिका दाईबाट चाहिँ आयो, टङ्क दाईको दाईबाट चाहिँ है।
हजुर, दाई फिल्मको काममा बिजी हुनुहुन्छ होला, त्यही भएर प्रेसरमा पनि यता भ्याउनु भएन होला भनौँ न।
तर हुन्छ नि आम दर्शकले बुझ्दा त टङ्कजीले गर्नुपर्ने हो नि भन्ने खालको कुरा होला नि त।
अब खै त्यो त मलाई के कसरी भन्नु।
भनेको टङ्क बुढाथोकीको दाई टिका बुढाथोकीको चाहिँ खलायो नि त।
हजुर
अनि टिकाजीको त मलाई पनि कल आएको थियो, बाबुलाई यस्तो यस्तो भएको छ यो त्यो भनेपछि हामीसँग अहिले काममा छ सँगै छ भनिसके पछाडि वरिड गरेर मलाई पनि फोन चाहिँ गर्नुभएको थियो।
फिल्मलाई चाहिँ बधाई दिनुभएको छ कि छैन यसको कामलाई लिएर?
मलाई त छैन।
अशोक राईले चाहिँ
अशोक, अब मलाई चाहिँ कहाँबाट हुन्छ त दिदीलाई।
कन्ट्याक्ट भएको छ, ल फिल्म गर्दै रहेछौ, शुभकामना।